स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियो सामग्रीमा हामी कुराकानी गर्नेछौँ प्रसारको तरिका अन्तर्गतका समूहगत तरिकाहरू ग्रुप मेथडमा पर्ने तरिका प्रदर्शन र नतिजा प्रदर्शन बीचको फरकका बारेमा हैन। यो दुईटा बीचमा के के फरक छ त? यो दुईटै प्रदर्शनहरू हुन् हैन, समूहगत तरिकामा पर्छन्। एउटा तरिका र एउटा नतिजा प्रदर्शन भनेको छ। यो दुईटा बीचमा 10वटा बुँदामा चाहिँ करिब फरक छुट्याएको छ। यी सबैको बारेमा हामी सरस्वती डिस्कस गर्छौँ। सर्वप्रथम तरिका प्रदर्शन भनेको छ। तरिका भनेको मेथड हो, मेथड डेमोन्स्ट्रेसन भनेर भन्छ यसलाई। अब यसमा के छ भन्नाले कुनै पनि प्रविधि ज्ञान तथा सिपलाई क्रमबद्ध रूपमा कृषि प्रसार कार्यकर्ताले कृषकको सामु एक एक गरी देखाउनु तथा काम गर्ने तरिका सिकाउनुलाई तरिका प्रदर्शन हो हैन। यो भनेको जस्तै कृषि प्राविधिकले कृषकहरूको समूहलाई हैन कुनै केहीको बारेमा हैन तरिका सिकाउने, एक एक गरेर स्टेप वाइज हैन क्रमबद्ध तरिकाले सिकाउनुलाई भनेको हामी तरिका प्रदर्शन भनेर भन्छौँ हैन। अनि यसमा चाहिँ कुनै ज्ञानको बारेमा, कुनै सिपको बारेमा हैन केही तरिका होला, तिनीहरूको बारेमा चाहिँ ग्रुपमा हैन एउटा कक्षा कोठा जस्तो भनौँ वा कुनै स्थलमा गएर त्यो सिकाउने भनेको तरिका प्रदर्शन हो। यता नतिजा भनेको फेरि अनुसन्धानबाट विकास भएको नवीनतम प्रविधि स्थानीय प्रविधिभन्दा बढी उपयोगी छ भनेर सिद्ध गर्न दुई प्रविधिको कृषकद्वारा तुलना गरी प्रमाणित गर्ने प्रदर्शन नै नतिजा प्रदर्शन हो। नतिजा प्रदर्शनमा के हुन्छ भन्नाले अनुसन्धानबाट विकास भएको नवीनतम प्रविधि वा स्थानीय प्रविधि दुईटा प्रविधि बीच तुलना गरेर हेरिन्छ क्या। त्यो दुईटा प्रविधि बीच कृषकलाई नै गर्न लगाइन्छ। त्यसमा प्रसार कार्यकर्ताले सहजताको भूमिका निभाउँछ हैन। उसले नै उनी किसानले गरेर अनि दुईटा प्रविधिमा कुन प्रविधि राम्रो छ त, नवीनतम प्रविधि र स्थानीय प्रविधि दुईटैको तुलना गरेर हेर्छन् र अन्तिममा नतिजा निकाल्ने, त्यो भनेको चाहिँ के हो, नतिजा प्रदर्शन हो। र तुलना गरी कुन चाहिँ राम्रो छ भनेर प्रमाणित नै गर्छन् भने त्यो चाहिँ नतिजा प्रदर्शनमा पर्छ यो कुरा। त्यसपछि अब यो तरिका प्रदर्शनमा त केही तालिम दिए जस्तो भयो नि त, केही कुरामा कृषकले सिकायो भने होइन त्यो चाहिँ तरिका प्रदर्शन भयो। तरिका सिकाउने मात्रै कृषक, त्यो कृषक जो तालिम दिने व्यक्ति हो होइन त्यो नै प्रमुख हुन्छ, उसैले भन्ने हो होइन, स्टेप बाइज गरेर देखाउँछ, अरूले चाहिँ हेरेर सिक्ने हो। यसमा चाहिँ यो तरिका प्रदर्शनमा चाहिँ लर्निङ बाई डुइङ भन्ने सिद्धान्त हुन्छ कि, त्यो गरेर सिक्ने सिद्धान्त यहाँ तल पनि भनेको छ क्यारे। अब यसमा जस्तै 2 नम्बर बुँदामा छ थोरै समय करिब 30 मिनट वा 2 घन्टा लाग्छ भनेको छ। थोरै समयमै होइन 30 मिनट वा 2 घन्टा, 30 मिनटदेखि 2 घन्टाभित्र चाहिँ सकिन्छ थोरै समयमा तरिका प्रदर्शन। तर यो नतिजा प्रदर्शन भनेको के हो, बढी समय लाग्ने, बाली अवधिभर लाग्छ भन्यो होइन। अब दुईवटा प्रविधि प्रयोग गरेर तुलना गरिन्छ भने त्यो प्रविधि प्रयोग गरिसकेपछि के चाहिँ नतिजा निस्क्यो त्यो हेर्नका लागि त त्यो बाली अवधिभरसम्म लाग्छ नि त, समय कुर्नु पऱ्यो नि त्यहाँसम्मको अवस्था, त्यो भनेको बढी समय लाग्ने भयो नतिजा प्रदर्शनमा। त्यसपछि अब खर्चका दृष्टिकोणले पनि त्यस्तै भयो। तरिका प्रदर्शनमा अब कमै खर्च लाग्ने भयो भने नतिजा प्रदर्शनमा बढी खर्च लाग्ने भयो होइन। त्यो सबै प्रक्रिया गर्दाखेरि बाली अवधिभरसम्म त बढी खर्च लाग्ला त्यो। त्यसपछि नतिजा के अरे तरिका प्रदर्शनमा छ कृषकको सिपमा विकास गर्न बढी प्रभावकारी हुन्छ। त्यही स्किलमा विकास हुने भयो, कृषकको सिपमा विकास गर्न बढी प्रभावकारी हुने रहेछ यो तरिका प्रदर्शन भने। यो नतिजा प्रदर्शनले चाहिँ कृषकको व्यवहारमा परिवर्तन बढी प्रभावकारी हुन्छ भने कृषकको व्यवहारमा नै परिवर्तन हुन्छ होइन। कृषकले आफै गरेर त्यो नतिजा देख्यो भने होइन उसले त आफ्नो व्यवहार पनि त परिवर्तन गर्ला नि त, यो चाहिँ राम्रो रहेछ भनेर उसले अनुसरणै गर्ला भनौँ न, नतिजा नै देखिसकेपछि। यसमा चाहिँ सिपको मात्रै विकास हुने भयो होइन, कृषकहरूले थाहा पाउने भयो, कृषकहरूमा स्किल डेभलपमेन्ट हुने भयो भने यता चाहिँ उसको एटिट्युड व्यवहारमा बिहेभियरमै परिवर्तन आउने भयो। त्यसपछि अनि गतिविधिको विवरण राख्न आवश्यक पर्दैन। तरिका प्रदर्शनमा अब के गतिविधि 2 घन्टामा कार्यक्रम सकिन्छ, त्यसमा खासै गतिविधिको रिपोर्ट विवरणहरू राख्न आवश्यक परेन। अनि यसमा चाहिँ नतिजा प्रदर्शनमा सम्पूर्ण विवरणहरू राख्नु पर्यो होइन, किनकि त्यहाँ दुईवटा बीच तुलना गरिरहेको छौँ नि त हामीले, त्यही भएर त्यो दुइटैको हामीले विवरणहरू स्पष्टसँग राख्छौँ। अनि त्यसपछि तरिका प्रदर्शनमा छ गरेर सिक्ने सिद्धान्तमा आधारित हुन्छ, लर्निङ बाई डुइङ भन्ने सिद्धान्तमा। यता देखेर विश्वास गर्ने सिद्धान्तमा आधारित हुन्छ, सिइङ is believing भन्ने सिद्धान्तमा आधारित हुन्छ यो नतिजा प्रदर्शन। अनि त्यसपछि कृषि प्रसार कार्यकर्ताको बढी भूमिका रहन्छ। अब तरिका प्रदर्शनमा कृषकले नै के अरे प्रसारकर्ताले नै गरेर देखाइरहेको छ भने चाहिँ अरूले हेर्छन् भने होइन, अरू सहभागीले भने कृषक प्रसार कार्यकर्ताको के हुन्छ यसमा बढी भूमिका रहन्छ। यतातिर कृषकको बढी भूमिका रहन्छ। अब प्रसार कार्यकर्ताले सहजकर्ताको भूमिका मात्र निभाउने, उसले यस्तो यस्तो भनेर भनिदिने हो, कृषकले नै सबै आफै गर्ने भएकोले यहाँ कृषकको बढी भूमिका रहन्छ होइन। यो क्वेसनहरूबाट चाहिँ अब एमसिक्यू क्वेसन पनि एराइज हुनसक्छ। जस्तै यहाँ दुईवटा कुरा आयो होइन, अहिले म सरस्वती भनिदिन्छु एमसिक्यू क्वेसन के के आउन सक्छ भनेर, यो पहिला यो सकाउँ। त्यो होइन, बढी भूमिका रहने भयो। त्यसपछि अब दुईवटा प्रविधिको तुलना हुँदैन, तरिकामा तुलना हुँदैन, कुनै एउटै कुराको विषयमा एउटै विषयवस्तुको बारेमा सिकाइन्छ। यहाँ चाहिँ दुईवटा प्रविधि बिचको तुलना हुने भयो। त्यसपछि अर्को बुँदा छ तरिका प्रदर्शन जहाँ पनि गर्न सकिन्छ भनेको, तरिका प्रदर्शन चाहिँ जहाँ पनि गर्न सकिने रहेछ। नतिजा प्रदर्शन चाहिँ कृषकको खेतबारीमा सडक छेउछाउमा गर्नुपर्छ भनेको हो। नतिजा प्रदर्शन भनेको अब सबैले देख्ने ठाउँमा होइन, बाटोघाटो भएको सडकको छेउछाउमा गरियो भने ओहो यहाँ के रहेछ भनेर प्रविधिको प्रसार पनि हुने भयो नि त, मान्छेले हेर्छन् देख्छन्, कुराकानी हुन्छ, यो चाहिँ त्यस्तो ठाउँमा हुनु पर्यो भन्ने रहेछ। त्यसपछि तरिका प्रदर्शन के अरे जमिनको आवश्यकता पर्दैन। तरिका प्रदर्शनमा के को जमिनको आवश्यकता पर्नु होइन, ठाउँ भए भइहाल्यो, त्यही ठाउँमा कार्यक्रम सञ्चालन हुन्छ, त्यो भयो। त्यसपछि तरिका सिकाउने काम हुन्छ, तरिकामा जमिनको आवश्यकता परेन। यता चाहिँ अब तरिका नतिजा प्रदर्शनमा तराईका लागि चाहिँ 2 कट्ठा होइन, पहाडका लागि चाहिँ 1 रोपनी क्षेत्रफल जमिनको आवश्यकता पर्ने रहेछ, यो कुरा। त्यसपछि अब जमिनको आवश्यकताको कुरा भयो होइन। त्यसपछि यो याद गर्नुपर्ने कुरा हामीले नतिजा प्रदर्शनमा तराईका लागि 2 कट्ठा, पहाडका लागि 1 रोपनी क्षेत्रफल जमिनको आवश्यकता पर्दछ भनेर याद गर्नु होला। त्यसपछि अब उदाहरणमा जस्तै होइन, कृषकलाई प्रसार कार्यकर्ताले भण्डारणको घुन मार्ने तरिका सिकाउनु भनेको यो चाहिँ के भयो, तरिका प्रदर्शन भयो। अब त्यो कृषकहरू सबैले हेरिरहेको छन्, सुनिरहेको छन्, तर प्रसार कार्यकर्ताले चाहिँ अब घुन मार्नलाई यसरी मार्नुपर्छ, यो यो हाल्नु होला, जैविक विषादी भनौँ रासायनिक विषादी, स्टोरेज पेस्टिसाइड जे छ होइन, त्यसलाई यति मात्रामा यसरी यति बेला हाल्नु होला भनेर त्यो सबै तरिकाहरू उसले सिकायो होइन, अरू सबैले हेरे देखे सुने भने चाहिँ यो तरिका प्रदर्शन भयो। तर होइन, भण्डारण उपजमा कृषक स्वयंले अब प्रसार कार्यकर्ताले भनेको मात्रै, तर कृषक स्वयंले चाहिँ त्यो विषादी हालेर होइन प्रयोग गरेर प्रत्यक्ष रूपमा त्यो किरा मरेको देख्नु भनेको चाहिँ के हो, नतिजा प्रदर्शन हो भनेर बुझ्नुहोस् होइन। अब यसैमा चाहिँ नतिजा प्रदर्शनको अर्को मोडिफाई इक्जाम्पल जस्तै अब कृषकहरूले पुरानो अब स्थानीय तरिकाले जसरी भण्डारण गरेर राख्छन् नि त्यो तरिका मानौँ होइन, त्यो तरिकाले राखे र अर्को तरिकामा चाहिँ अब जैविक विषादीहरू अब प्रसार कार्यकर्ताको उसले उसको भने उसको अनुसार होइन जैविक विषादीहरू मानौँ केही त्यो नियन्त्रण गर्ने, भण्डारमा लाग्ने किराहरू नियन्त्रण गर्ने त्यो विषादी हालेर होइन राखे त नियन्त्रण के भयो, स्थानीय प्रविधिभन्दा त्यो जैविक विषादी हालेको भण्डारण लामो समय रह्यो, त्यसमा किरा लागेको छैन भने त्यो दुईवटा बिच के भयो, नतिजा निस्क्यो नि त, यो कुरा भयो। अब यसबाट सोध्न सक्ने एमसिक्यू क्वेसन यो धेरै इम्पोर्टेन्ट छ। यसबाट एमसिक्यू क्वेसनहरू पनि धेरै अराइज हुन्छ। जस्तै अब तरिका प्रदर्शनको बारेमा हामीलाई थाहा भयो होइन, तरिका प्रदर्शन चाहिँ अब के अरे यो सुरुमै कुन सिद्धान्तमा आधारित छ भन्ने कुरा याद गर्नु होला। तरिका प्रदर्शन लर्निङ बाई डुइङ भन्ने सिद्धान्तमा आधारित छ, गरेर सिक्ने, र यो नतिजा प्रदर्शन चाहिँ देखेर विश्वास गर्ने, सिइङ is believing भन्ने सिद्धान्तमा आधारित छ भने अब तरिका प्रदर्शनमा सिपमा मात्र विकास हुन्छ, नतिजामा भनेको व्यवहारमा परिवर्तन हुन्छ। अनि खर्चका दृष्टिकोणले कम खर्च लाग्ने बढी खर्च लाग्ने कुन हो त्यो हेर्नु होला। त्यसपछि समयका दृष्टिकोणले अब तरिका प्रदर्शनमा करिब 30 मिनटदेखि 2 घन्टामा सकिन्छ भने नतिजा प्रदर्शन चाहिँ बाली अवधिभर हुन्छ भन्ने कुरा। त्यसपछि गएर अनि कसको भूमिका केमा बढी हुन्छ त, तरिका प्रदर्शनमा चाहिँ प्रसार कार्यकर्ताको भूमिका बढी रहन्छ भने नतिजा प्रदर्शनमा चाहिँ कृषकको नै भूमिका बढी रहन जान्छ, यो भयो। अब प्रविधिको तुलना कुरा गर्दाखेरि नतिजा प्रदर्शनमा के हुन्छ, नतिजा निकालिन्छ भने त्यसमा के हुन्छ, दुईटा प्रविधि बिचको तुलना गरेर कम्पेरिजन गरेर रिजल्ट निकाल्ने हो, नामै रिजल्ट डेमोन्स्ट्रेसन छ होइन, त्यो कुरा नतिजा निकाल्ने। त्यसपछि एउटा उदाहरण थापेर राख्नु होला। त्यसपछि अब जमिनको आवश्यकता पर्छ पर्दैन यो त्यति इम्पोर्टेन्ट छैन। 10वटा बुँदाहरू छन्, त्यो मध्ये कम्तीमा 7-8वटा महत्त्वपूर्ण बुँदाहरूलाई नछुट्याइकन लेख्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसपछि अब हामीले याद गर्नुपर्ने कुरा यो क्षेत्रफलको हिसाब न तरिकाका लागि अब जमिनको आवश्यकता पर्दैन, यसमा केही निश्चित छैन। तर नतिजा प्रदर्शन भनेको बाली लगाएरै हामीले हेर्ने हो भने होइन, यसका लागि चाहिँ निश्चित क्षेत्रफल जमिनको क्षेत्रफल निर्धारण गरेको छ, जमिनको आवश्यकता यति पर्छ भनेर। तराईको लागि चाहिँ 2 कट्ठा जमिनको आवश्यकता पर्दछ भने पहाडका लागि 1 रोपनी जमिनको आवश्यकता पर्दछ। अब मैले चाहिँ कसरी याद गर्छु भने यो कुराहरूलाई अब पहाड र तराई कुरा, पहिला पहाडलाई हेर्ने त्यसपछि तराईलाई हेर्ने। पहाडलाई हेर्ने भने अब हरेक ठाउँमा तपाईँहरूले हेर्नु भएको होला, पहाडको कुराहरू जमिनको कुराहरू रोपनीमा दिएको हुन्छ भने तराईको जमिनलाई चाहिँ कट्ठामै निर्धारण गरेको हुन्छ, यति कट्ठा भनेर दिएको हुन्छ, एउटै युनिट छैन यिनीहरूको, एउटा रोपनीमा छ एउटा कट्ठामा छ। पहाडको म्याक्सिमम् धेरै जस्तो केसमा है पहाडको चाहिँ रोपनीमा हुन्छ, तराईको चाहिँ कट्ठामा हुन्छ, यसरी बुझ्नु होला। अब नतिजा प्रदर्शन भनेको, नतिजा भनेको रिजल्ट हो। जस्तै अब रिजल्ट सम्झिनुहोस्, अब अहिले 12को रिजल्ट आउने बेला भएको छ, 12को रिजल्ट सम्झिनुहोस्, 12 भनेर सम्झिनु, 1 र 2 12 होइन। पहिला कसलाई सम्झिने भने मैले पहाडलाई, 1 भनेको पहाड र 2 भनेको तराई। पहिला पहाड आउँछ, पहाड चाहिँ जहिले पनि केमा हुन्छ? रोपनीमा हुन्छ। पहाडमा 1 रोपनी, तराईमा 2 कट्ठा, 12, 1 र 2 12 सम्झिने। 12 अगाडिको 1 भनेको रोपनी होइन, नतिजा प्रदर्शनको यो क्षेत्रफल है त, क्षेत्रफलको कुरा। 1 र 2 12 सम्झिनुहोस्। 12मा 1 चाहिँ रोपनी पहाडका लागि, 2 चाहिँ के कट्ठा तराईका लागि क्षेत्रफल आवश्यकता पर्दछ भनेर यसरी नतिजा प्रदर्शन भनेको नतिजा के को 12को रिजल्ट आउने लाग्छ भनेर सम्झिनुहोस्। अनि पहिला चाहिँ पहाडको कुरा आउँछ, पहाडको कुरा रोपनीमा हुन्छ, तराईको कट्ठामा। यसरी याद गरियो भने चाहिँ यो लामो समयसम्म दिगो रहन सक्छ। यति नै थियो आजको भिडियो सामग्री। यो तरिका र नतिजा प्रदर्शन बिचमा यो चाहिँ धेरै महत्त्वपूर्ण छ। एकबाट धेरैवटा एमसिक्यू क्वेसनहरू अराइज हुन सक्छ होइन, यसलाई चाहिँ विशेष ख्याल गर्नुहोला, हेर्नुहोला। र आजको भिडियो सामग्री सकिएको छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि यस्तै भिडियो सामग्रीहरू हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा धेरै छ, विषयगत रूपमा पनि दिएर हामीले प्लेलिस्ट बनाएर छुट्टै छुट्टै राखेका छौँ। बिस्तारै यो मेमोरी टेक्निक सम्बन्धी पनि भिडियोहरू आउनेछ। त्यसमा चाहिँ हामीले कृषिसँग सम्बन्धित डाटाहरू र अन्य कन्फ्युजिङ कुराहरू र धेरै पढ्दा पनि याद नहुने कुरालाई कसरी याद गर्न सकिन्छ भन्ने ट्रिकद्वारा पनि हामीले याद गर्न कसरी गर्ने होइन भन्ने तरिकाको भिडियोहरू पनि बनाउनेछौँ। हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुहोला, जोडिनुहोला भन्न चाहन्छु। धन्यवाद।